हेलो नमस्ते, this is me Bikram Rai from Gadgets in Nepal र welcome to another brand new video. So आज चाहिँ हाम्रो अफिसमा as you can see here Redmi 9 Power चाहिँ आइसकेको छ र यो फोन चाहिँ भर्खरै लन्च भएको फोन हो। सो आजको यो भिडियोमा चाहिँ हामी यो फोनको चाहिँ अनबक्सिङ गर्नेछौँ, साथसाथै यसको स्पेक्स र प्राइसहरू के कस्तो छ त्यो तपाईँलाई भन्नेछु। So without further ado, let's get started. So यहाँ रहेछ तपाईँको यो युजर गाइड भयो, यो केस कभर एउटा, र त्यसपछिबाट चाहिँ यो फोन रहेको छ र हामीले चाहिँ यो रेड कलरमा चाहिँ लिएका छौँ होइन। सो यो फोन चाहिँ तपाईँको चारवटा कलर अप्सनमा आउँछ, एउटा ब्ल्याक भयो, यो रेड, ब्लू र ग्रिन कलर। यसै गरी यसमा आउँछ तपाईँको टाइप सी केबल र यसै गरी बक्साभित्र तपाईँले चाहिँ 22.5 वाटको चाहिँ फास्ट चार्जर पनि पाउनुहुन्छ, बट यो फोनले चाहिँ तपाईँको 18 वाटसम्म मात्रै चाहिँ सपोर्ट गर्छ। र अन्त्यमा चाहिँ तपाईँको यो सिम इजेक्टर टुल चाहिँ यहाँभित्र रहेको छ। र आज चाहिँ हामीसँग पिल गर्नको लागि चाहिँ यहाँ माथि स्टिकरहरू केही पनि छैन, यो पछाडि चाहिँ एउटा स्टिकर रहेछ, त्यो त्यसलाई नै हामी पिल गरौँ है त। अलराइट, सो फोन चाहिँ यही रहेको छ। सो यसको चाहिँ स्पेक्सहरूको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ यसको फिजिकल ओभरभ्यूहरूको बारेमा कुरा गरौँ। सो पछाडिको ब्याक चाहिँ एकदमै it's a plastic phone obviously. 20,000 मुनि तपाईँले फोन पाइराख्नु भएको छ भने त्यहाँदेखि ग्लासहरू चाहिँ एक्सपेक्ट गर्न एकदमै गाह्रो छ यो प्राइस रेन्जमा। But having said that, plastic भए तापनि यसमा चाहिँ तपाईँको एउटा टेक्स्चर टाइपको आउँछ यो होइन, जुन चाहिँ यस्तो छ होइन। र पछाडिको ब्याकको डिजाइन हेर्दाखेरि चाहिँ मलाई चाहिँ अब युथहरूलाई चाहिँ अलिकति टार्गेट गरेर चाहिँ बनाएको जस्तो लाग्यो, because यो फोनको चाहिँ तपाईँको कलर भेरिएन्ट अघि मैले भनिहालेँ एकदमै ब्राइट ब्राइट कलरहरूमा पनि आइरहेको छ। सो डेफिनेटली युथ अडियन्सहरूले चाहिँ यो डिजाइन चाहिँ अलिक मन पराउँछ होला। र तपाईँको यहाँ माथि चाहिँ तपाईँको रेडमीको यत्रो ठुलो ब्रान्डिङ पनि राखिदिएको छ। साथसाथै पछाडि चाहिँ तपाईँको क्वाड रियर क्यामेरा सेटअप छ र माथिपट्टि रहेको छ तपाईँको यो इन्फ्रारेड सेन्सर, आइआर ब्लास्टर भन्छ त्यसलाई होइन, 3.5 millimeter headphone jack रहेको छ र तपाईँको यो माथि लाउड स्पिकर पनि रहेको छ। बाई the way यो फोनमा चाहिँ तपाईँको ड्युल स्टेरियो स्पिकर आउँछ, एउटा यो टपमा भयो, एउटा चाहिँ बटममा। र बटमको कुरा गर्नु पर्दाखेरि चाहिँ तल तपाईँको आउँछ मेन माइक भयो, हेलो that type C port र यो तलको स्पिकर। यसै गरी राइट ह्यान्ड साइडमा तपाईँको रहेको छ यो पावर की र फिङ्गरप्रिन्ट सेन्सर जुन चाहिँ साइड माउन्टेड रहेको छ र त्यसैको माथि चाहिँ तपाईँको भोल्युम रकर पनि रहेको छ। र लेफ्ट ह्यान्ड साइडपट्टि चाहिँ रहेको छ तपाईँको सिम कार्ड स्लट, जसमा चाहिँ तपाईँले दुईवटा SIM plus micro SD card use गर्न सक्नुहुनेछ। यसै गरी अगाडि चाहिँ तपाईँले पाउनुहुन्छ 6.53 इन्चेसको चाहिँ आइपिएस एलसिडी डिस्प्ले, जसको रेजोल्युसन रहेको छ फुल एचडी प्लस। र यसमा चाहिँ तपाईँले प्रोटेक्सन चाहिँ कोर्निङ गोरिल्ला ग्लास 3 को पाउनुहुन्छ। र प्रोटेक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो बडी चाहिँ तपाईँको स्प्ल्यास प्रुफ बडी आउँछ यसमा, which means यसले चाहिँ तपाईँको हल्का फुल्का पानीहरू यसमा पऱ्यो भने चाहिँ तपाईँले चाहिँ चिन्ता गर्नुपर्ने हुँदैन। बट ह्याभिङ सेड that यसलाई चाहिँ पानीमा चाहिँ नडुबाउनु होला। यसै गरी डिस्प्लेको टपमा चाहिँ तपाईँले नच पाउनुहुन्छ, जसमा चाहिँ रहेको छ 8 मेगा पिक्सलको सिङ्गल सेल्फी क्यामेरा र बटमको जुन चाहिँ बेजल रहेको छ त्यो चाहिँ अलिकति मोटो छ, तर यो प्राइस रेन्जको लागि चाहिँ ठिकै नै छ भन्छु म। र अब कुरा गरौँ यो फोनको सफ्टवेयरको बारेमा। सो यसमा चाहिँ तपाईँले MIUI 12 चाहिँ आउट अफ the box पाउनुहुन्छ, बट स्याडली चाहिँ यसमा तपाईँले एन्ड्रोइड भर्जन 10 पाउनुहुन्छ, जुन चाहिँ अलिकति पुरानो भर्जन भइसक्यो। र अहिले चाहिँ 2021मा चाहिँ प्रायः सबै फोनहरूमा आउनेहरूमा चाहिँ तपाईँले एन्ड्रोइड भर्जन 11 पाउनुहुन्छ। But hopefully in the future Xiaomiले चाहिँ यसमा चाहिँ एन्ड्रोइड भर्जन 11 पनि अपडेट चाहिँ ल्याउनेछ होला। र सफ्टवेयरको कुरा गरिराख्दाखेरि चाहिँ एज युजुअल Xiaomiको अरू फोनहरू जस्तै यो फोनमा पनि तपाईँले चाहिँ ब्लोटवेयर एप्सहरू चाहिँ पाउन सक्नुहुन्छ, साथसाथै यसमा पनि तपाईँले एड्सहरू चाहिँ आउँछ। बट ह्याभिङ सेड that एड्सहरू तपाईँले डिसेबल गर्न सक्नुहुन्छ, प्लस यसमा आएको चाहिँ जति यो एप्सहरू गेम्सहरू छ प्रि इन्स्टल, त्यो एप्सहरू गेम्सहरू चाहिँ तपाईँले अनइन्स्टल पनि गर्न सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ तपाईँले एक्स्ट्रा एफोर्ट चाहिँ लगाउनु पर्ने हुन्छ। र अब कुरा गरौँ यो फोनको चाहिँ पर्फर्मेन्सको बारेमा। सो यसमा चाहिँ तपाईँले क्वालकमको स्न्यापड्रागन 662 octa-core processor पाउनुहुन्छ, 4 GB RAM र स्टोरेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले 64 GB or 128 GB internal storage पाउनुहुन्छ। र इन्ट्रेस्टिङली चाहिँ Xiaomiले चाहिँ यसपालि तपाईँलाई चाहिँ UFS 2.1 or UFS 2.2 चाहिँ दिइरहेको छ यो फोनमा। सो यदि तपाईँले 64 GB लिनुहुन्छ भने चाहिँ त्यहाँदेखि तपाईँले UFS 2.1 storage पाउनुहुन्छ, अर तपाईँले चाहिँ 128 GB storage लिनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले UFS 2.2 storage चाहिँ पाउन सक्नुहुन्छ। सो UFS 2.1 र UFS 2.2 चाहिँ it's definitely यो बजेट सेगमेन्टको लागि चाहिँ एकदमै राम्रो स्टोरेज अप्सन हो, because यसमा चाहिँ तपाईँको रिड एन्ड राइट स्पिडहरू चाहिँ एकदमै राम्रो हुन्छ कम्पेयर टु eMMC स्टोरेज। र 20,000 रेन्जमा चाहिँ आउने फोनहरूमा चाहिँ प्रायः तपाईँहरूले चाहिँ eMMC storage पाउनुहुन्छ, जसको रिड एन्ड राइट स्पिडहरू चाहिँ कम छ compare to UFS 2.1 storage. So यो फोनमा चाहिँ तपाईँको चाहिँ एप लोडदेखि लिएर हुन्छ नि अब तपाईँले डाटा ट्रान्सफर गर्नु पऱ्यो भने चाहिँ यसमा चाहिँ फास्ट हुन्छ कम्पेयर टु eMMC storage. र गेमिङ पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो स्न्यापड्रागन 662 भएको प्रोसेसर चाहिँ हामीले अगाडि नै चलाइसकेको छौँ फोनहरू, जस्तै कि अब मोटोरोलाको G9 play भयो एन्ड then भिभोको पनि एउटा फोन थियो। सो त्यो फोनहरू चलाइसकेपछि चाहिँ के थाहा भयो भन्दाखेरि चाहिँ स्न्यापड्रागन 662 प्रोसेसरले चाहिँ तपाईँको अलिक हेभी ग्राफिक गेम्सहरूलाई चाहिँ मजाले सपोर्ट गर्दैन। सपोर्ट गर्दैन भन्दाखेरि चाहिँ अब स्मुथली रन चाहिँ गर्दैन। सो यदि तपाईँ यो फोन चाहिँ पब्जी मोबाइल गेम खेल्नको लागि चाहिँ लिन खोजिराख्नु भएको छ भने चाहिँ then I will suggest you to go with the smartphone that comes with Helio G80 octa-core processor, जुन चाहिँ यो प्राइस रेन्जमा तपाईँले इजिली पाउन सक्नुहुन्छ। बट ह्याभिङ सेड that, यो फोनले चाहिँ तपाईँको डे टु डे टास्कहरू, सोसियल मिडिया एप्सहरू र सम लाइट हुन्छ लाइट गेम्सहरू चाहिँ इजिली ह्यान्डल गर्नु चाहिँ सक्दछ। र अब कुरा गरौँ यो फोनको चाहिँ क्यामेराको बारेमा। सो यसमा चाहिँ अघि मैले भनिहालेको थिएँ पछाडि चाहिँ तपाईँको क्वाड रियर क्यामेरा सेटअप आउँछ भनेर, जसमा चाहिँ तपाईँले 48 मेगापिक्सलको मेन क्यामेरा सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको डेप्थ सेन्सर र 2 मेगापिक्सलको चाहिँ म्याक्रो क्यामेरा सेन्सर आउँछ। यसै गरी अगाडि चाहिँ तपाईँको 8 मेगापिक्सलको selfie camera. So let me take some photos from this phone र तपाईँहरू कमेन्ट सेक्सनमा भनिदिनुहोस् तपाईँलाई चाहिँ फोटोहरू के कस्तो लाग्यो भनेर। र अन्त्यमा कुरा गरौँ यो फोनको चाहिँ ब्याट्रीको बारेमा, जुन चाहिँ यो फोनको चाहिँ one of the highlighted feature चाहिँ रहेको छ। सो यो फोनमा चाहिँ तपाईँले चाहिँ म्यासिभ 6000 mAh को चाहिँ ब्याट्री पाउनुहुन्छ। र अघि मैले तपाईँलाई देखाइहालेको थिएँ अनबक्सिङ गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ 18 वाटको चाहिँ फास्ट चार्जर पनि पाउनुहुन्छ, जसको मद्दतले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो फोन चाहिँ फास्ट चार्ज चाहिँ गर्न सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँको 6000 mAh battery आएको कारणले गर्दाखेरि चाहिँ we can expect some really good battery life from this phone. So अब यसको चाहिँ अब ब्याट्री लाइफ के कस्तो छ, ओभरअल क्यामेराहरू, पर्फर्मेन्सहरू डे टु डे के कस्तो छ, त्यो हामी तपाईँलाई चाहिँ हाम्रो फुल रिभ्यूमा चाहिँ भन्नेछौँ। So make sure to subscribe our YouTube channel and hit that bell icon as well. र प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोन चाहिँ अघि मैले भने जस्तै दुईवटा भेरिएन्टमा चाहिँ आउँछ, 4+64 र 4+128 GB variant. So 4+64 GB भेरिएन्टको price चाहिँ तपाईँको रहेको छ 18,999 भने 4+128 GB भेरिएन्टको प्राइस चाहिँ 20,999 चाहिँ रहेको छ। र मेरो इनिसियल थट्सहरू सेयर गर्नु पर्दाखेरि रिगार्डिङ this device, यसको फ्यु फिचर्सहरूले चाहिँ मलाई चाहिँ एकदमै इम्प्रेस बनाएको छ। फर इक्जाम्पल यसको डिस्प्ले, अब यसमा चाहिँ तपाईँले फुल HD plus display पाउनुहुन्छ र यो कुरा चाहिँ तपाईँको रेडमी युजर्स अर पोको युजर्सहरूको लागि चाहिँ कुनै नयाँ कुरा होइन, because they are already getting full HD plus display under 20,000 rupees. तर अरू मोबाइल कम्पनीहरूले चाहिँ 20,000 मुनि चाहिँ फुल HD plus रेजोल्युसनवाला डिस्प्ले चाहिँ अफर गर्न सकिरहेको छैन। सो डेफिनेटली साउमीलाई चाहिँ हामीले चाहिँ यो कुरामा चाहिँ एप्रिसिएट चाहिँ गर्नुपर्छ। सेकेन्ड भनेको चाहिँ यसकोमा आउने चाहिँ स्टेरियो स्पिकर। सो यो पनि यो प्राइस सेगमेन्टको लागि चाहिँ एउटा नयाँ कुरा चाहिँ रहेको छ। सो यसमा तपाईँले ड्युअल स्टेरियो स्पिकर पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँ आफ्नो फोनमा चाहिँ म्युजिक भिडियोहरू भयो, मुभिजहरू भयो अरू गीतहरू चाहिँ सुन्नुहुन्छ विदाउट युजिङ इयरफोन्स भने चाहिँ then definitely तपाईँले चाहिँ साउन्ड एक्सपिरियन्स यसमा चाहिँ बेटर पाउनुहुन्छ कम्पेयर टु अदर स्मार्टफोन्स। यसरी थर्डमा चाहिँ यसको स्टोरेज आउँछ। सो अघि मैले भने जस्तै यसमा चाहिँ तपाईँले UFS 2.1 or 2.2 storage option चाहिँ पाइराख्नु भएको छ, जुन चाहिँ अब हुन्छ 20,000 मुनिमा चाहिँ अरू कुनै पनि फोन कम्पनीहरूले चाहिँ अफर गरिरहेको छैन। सो यसले गर्दाखेरि चाहिँ तपाईँले अब यसमा चाहिँ एप्सहरू लोड गर्दाखेरि होस् या हुन्छ नि यसमा चाहिँ तपाईँले आफ्नो कम्प्युटरबाट चाहिँ यो फोनमा चाहिँ तपाईँले डाटाहरू ट्रान्सफर गर्नु पऱ्यो भने चाहिँ then एकदमै फास्ट चाहिँ हुनेछ कम्पेयर टु eMMC storage. र लास्टमा मलाई इम्प्रेस बनाएको भनेको चाहिँ यसको 6000 mAh को चाहिँ ब्याट्रीले। सो यदि तपाईँ चाहिँ अब 20,000 मुनि चाहिँ अब एउटा राम्रो ब्याट्री लाइफवाला फोन खोजिराख्नु भएको छ भने चाहिँ then this can be a good option for you. So there have it guys, thank you so much for watching this video. यदि तपाईँसँग चाहिँ यो फोन रिलेटेड केही क्वेसन क्वेरिजहरू छ भने चाहिँ let me know in the comment section below. र यो फोनको चाहिँ फुल रिभ्यू भिडियो चाहिँ हामी चाँडै लिएर आउनेछौँ। So make sure to subscribe our YouTube channel and hit that bell icon as well. यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। I'll see you guys in the next one. Till then, Jay Nepal.